Hello my YouTube channel Sherpa भ्लगमा हजुरहरूलाई आज मैले यहाँ गेल बस्ती मिलन सङ्घद्वारा खेलाएको यो फुटबल फाइनल म्याचमा ल्याएर आएको छु। आज सङ्क्रान्तिको दिन आजको म्याच चाहिँ तपाईँको फाइनल म्याच चाहिँ हर्सिङ एफसी दार्जिलिङ बनाम गेल बस्ती एफसी माझ भिडन्त भइरहेछ। आज हजुरहरूलाई शेर्पा भ्लगमा के कसो लाग्छ आज फाइनल खेलामा राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु ल। आउनुहोस् हजुरहरू आजको जुन शेर्पा भ्लगमा ल्याएर आएको छु यहाँ ग्राउन्डमा। आज ग्राउन्डको जुन आज मनोरञ्जन छ यो फुटबल खेलाको आज हेर्नु आउनुहोस् हजुरहरू। आजको जुन यो गेल खेल मैदानमा मिलन सङ्घद्वारा खेलाएको यो जुन फुटबल खेलाको आज फाइनल खेला हजुरहरूलाई मैले देखाइरहेको छु। दर्शकहरूको भिड हेर्नुहोस्। आजको म्याच हजुर फाइनलमा हर्सिङ हट्टा एफसी दार्जिलिङ बनाम यहाँ देख्नुहुँदैछ गेल बस्ती एफसी माझ भिडन्त हुन लागिरहेछ। मिलन सङ्घद्वारा खेलाएको यो गेल फुटबल आज फाइनल खेला हजुरहरूले हेरिरहनु भएको छ। यहाँ आजको जुन फुटबल फाइनल खेला यहाँ तपाईँहरूले व्हाइट अनि रेड जर्सीमा देख्नुहुँदैछ हर्सिङ हट्टा हर्सिङ एफसी अनि व्हाइट अनि ब्ल्याक जर्सीमा देख्नुहुँदैछ गेल बस्ती एफसी। अब सुरु हुन लागिरहेछ आजको जुन फुटबल फाइनल गेल मिलन सङ्घद्वारा खेलाएको फुटबल खेलाको आज फाइनल खेला, अन्तिम खेला, फाइनल खेला।
रातो अनि सेतो कलरको जर्सीमा सजिएका खेलाडीहरू एचएफसी हर्सिङ फुटबल क्लबका खेलाडीहरू हुन् भने यी खेलाडीहरूको नाम यस प्रकारका छन्। Utsav Gurung goalkeeper jersey number 1, Prasidh Baraili jersey number 4, Karan Tamang jersey number 1, Nishakar Rai jersey number 14, Sujan Tamang jersey number 13, Prajwal Tamang jersey number 9, Nikhil Rai jersey number 6, Prasidh Rai jersey number 7, Ayush Tamang jersey number 17, Sanjog Tamang jersey number 8।
आजको प्रमुख अतिथि श्रीमान
साथै यस खेल अघि हामी ती सम्पूर्ण अतिथिगणहरूलाई कृपया गरी केही क्षणको निम्ति त्यस ग्राउन्डको मध्य भागमा नै बसिदिने हामी आग्रह गर्दै हामी हाम्रो राष्ट्रको पहिचान, राष्ट्रको शान, आन बान, हाम्रो राष्ट्रगान गाउनेछौँ।
टिटिएस सभासद ढुन्डे पाखरिनज्यूको बाहुलीबाट परिचय गर्न गइरहेछ। अनि साथसाथै आजका प्रमुख अतिथिहरूबाट पनि परिचय खेलाडीहरूलाई गर्न गइरहेछ।
तसर्थ ती सम्पूर्ण अतिथिगणहरूलाई कृपया गरी त्यही बसिदिने म अनुरोध गर्दछु।
टिटिएसका सभासद ढुन्डे पाखरिनज्यू अनि लगातार उपस्थित हुनुभएका अतिथिगणहरूबाट खेलाडीहरूलाई परिचय सार्न गइरहेछ। आजको फाइनल खेला लाइभ सुरु भइरहेछ।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे। गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे।
निर्णायक महोदयबाट आजको फाइनल खेलाको क्याप्टनमाझ टच गर्न गइरहेछ। तपाईँले देख्नुहुँदैछ यो रेड अनि व्हाइट जर्सीमा हर्सिङ एफसी भनेदेखि ब्ल्याक एन्ड व्हाइट जर्सीमा देख्नुहुँदैछ तपाईँहरूले गेल बस्ती एफसी। गेल मिलन सङ्घद्वारा खेलाएको यो फुटबल फाइनलको खेला आज सम्पन्न हुन गइरहेछ। आज दर्शकहरूको पनि निकै भिड देखिरहेछ। हेर्नुहोस्, दर्शकहरूको पनि दुवैपट्टि चेयरअप छ। हेर्नुहोस्, अब सुरु हुन लागिरहेछ आजको यो गेल मिलन सङ्घद्वारा खेलाएको फुटबल फाइनलको खेला आज सुरु हुन आँटेको छ। फुटबल खेला सुरु भएछ आजको म्याच फाइनल खेला। ब्याकसुट चान्स पाइरहेछ।
हर्सिङ हट्टाले सर्ट गरेको थियो तर पोस्टदेखि बाहिर ब्याक किक।
फेरि भुँडीमै
चान्स बल गेल बस्ती तर्फबाट पोस्टमा गएको थियो तर पोस्टदेखि बाहिर गोल हुन सकेन।
हो यस्तो प्रकारले।
ब्याक किक। चान्स बल पाइरहेछ गेल बस्ती तर्फबाट सर्ट गरेको थियो तर पोस्टदेखि बाहिर गोल हुन सकेन। ब्याक किक। अति रोमाञ्चक गेम भइरहेछ फर्स्ट हाफको खेला शेर्पा भ्लगमा हजुरहरूलाई देखाइरहेको छु। अनि ब्याक सुट दुवै टिमको अति रोमाञ्चक खेला भइरहेछ आज। गेल बस्ती ए
गेल बस्ती
गेल मिलन सङ्घद्वारा खेलाएको यो फुटबल फाइनलको खेला अति रोमाञ्चक भइरहेछ। राम्रो सर्ट गरेको थियो किपरको हातमा बल। गेल बस्ती खेलाडीले बल पाइरहेछ। आउट बल। हर्सिङ खेलाडीले बल पाएको थियो तर ब्याक सुट। गेल बस्तीको खेलाडीले फल किक पाइरहेछ। डाइरेक्ट फल किक हिर्काउनु गइरहेछ खेलाडी माझ फल किक हुनु गइरहेछ। राम्रो सर्ट हिर्काएको थियो, राम्रो सेभ, राम्रो हर्सिङ एफसीको गोलकिपर तर्फबाट राम्रो सेभ। फल किक अति राम्रो हिर्काएको थियो किपरबाट, राम्रो सेभ। कर्नर किक, कर्नर किक गेल बस्ती खेलाडी तर्फबाट। फल किक राम्रो सर्ट गरेको थियो गोलकिपर हातमा बल। हजुरहरूलाई फर्स्ट हाफको गेम चलिरहेछ। आजको फर्स्ट हाफको गेमको स्कोर बताउनु पर्दाखेरि गेल बस्ती एफसी 0 अनि हर्सिङ एफसी 0मा रहेछ। अति दुवै टिमको अति रोमाञ्चक गेम भइरहेछ खेलाडी माझ। राम्रो चान्सेस पाइरहेछ गेल बस्ती खेलाडी, बल लगेर रहेछ, बल सर्ट गरेको थियो तर गोलकिपर राम्रो सेभ। हर्सिङ एफसीका गोलकिपर राम्रो सेभ, राम्रो चान्सेस हर्सिङ तर्फबाट। जर्सी नम्बर 13 बल लगेर गइरहेछ। 6 नम्बर सर्ट गरेको थियो तर पोस्टदेखि कहीँ माथि गोल हुन सकेन। ब्याक किक राम्रो सर्ट गरेको थियो तर पोस्टदेखि बाहिर ब्याक किक। हर्सिङ हट्टा एफसी खेलाडीले फल किक गर्नु गइरहेछ, फल किक गर्नु गइरहेछ।
हेलो नमस्ते भाइ,
फल किक गएको थियो तर
म ग्राउन्डमा छु त भाइ।
आउट बल।
गोली
आजको यस फाइनल खेलको उपविजेता दललाई ट्रफी विथ 1,20,000 रुपियाँ नगद राशि, साथै उपविजेता दललाई ट्रफी विथ 60,000 रुपियाँ नगद राशि मिलन सङ्घ क्लबद्वारा राखेका छन्। राम्रो चान्सेस हर्सिङ हट्टा तर्फबाट तर गोलकिपरबाट सेभ, फेरि चान्सेस पाइरहेछ। दुवै तर्फको राम्रो गेम खेला भइरहेछ। आउट बल। गेल एफसी खेलाडी बल लिएर गइरहेछ, पास मिस। हर्सिङ एफसी खेलाडी बल लिएर गइरहेछ। जर्सी नम्बर 6 पास मिस। बल राम्रो चान्सेस सर्ट गरेको थियो राम्रो, तर पोस्टदेखि माथि गोल हुन सकेन। जर्सी नम्बर 6 खेलाडीले अति राम्रो सर्ट गरेको थियो गेल बस्ती गेल एफसीको खेलाडीले, पोस्टदेखि माथि ब्याक सुट। हर्सिङ एफसीको खेलाडी कर्नर किक गर्नु गइरहेछ। राम्रो हेड गरेको थियो तर पोस्टदेखि माथि गोल हुन सकेन। Back kick chances ball pass miss.
दियाला पास दियाला, लैजाऊ अगाडि लैजाऊ,
गेल बस्ती गेल एफसीको खेलाडीले बल लैरहेछ किपरको हातमा बल। हजुरहरूलाई फेरि फर्स्ट हाफको गेम चलिरहेछ। स्कोर बताउनु पर्दा गेल बस्ती एफसी 0 अनि हर्सिङ एफसी 0मा रहेछ।
जाऊ न भाइ, जाऊ न। अरे
दुवै टिमको आज फाइनल खेलमा अति रोमाञ्चक गेम भइरहेछ। दर्शकहरूको आज भिड हेर्नुहोस्, दर्शकहरू पनि निकै जोसको साथ च्यारअप गरिरहेछ। राम्रो सेभ गोलकिपरबाट, आउट बल। राम्रो सर्ट गरेको थियो गोलकिपरबाट, राम्रो सेभ। चान्स बल गेल एफसीको खेलाडीलाई पास गरेको थियो, पास मिस। फेरि राम्रो चान्स बल, 6 नम्बरले सर्ट गरेको थियो, फल किक, यो फल किकको डिसिसन अम्पायर महोदयबाट पेनल्टी डिसिसन पायो। पेनल्टी खेलमा पेनल्टी पाइरहेछ गेल एफसीको तर्फबाट। पेनल्टी पाइरहेछ गेल एफसी। राम्रो सट गरेको थियो तर पोस्टमा लागेर माथि गोल हुन सकेन। राम्रो चान्सेस पाएको थियो गेल बस्ती एफसीको तर्फबाट पेनल्टी खेलमा, तर पोस्टदेखि माथि लागेर गोल हुन सकेन। आजको म्याच रोमाञ्चक म्याच भइरहेछ। कर्नर किक गेल बस्ती तर्फबाट हुन गइरहेछ। आउट बल, चान्स बल पाएको थियो गेल बस्तीको तर्फबाट, तर पोस्टदेखि माथि गोल हुन सकेन। ब्याक किक, चान्स बल, तर पोस्टदेखि बाहिर गोल हुन सकेन। ब्याक सुट, चान्स बल थियो हर्सिङ हट्टालाई, हर्सिङ एफसीलाई। फर्स्ट हाफको गेम चलिरहेछ। राम्रो सट गरेको थियो, गोल! अति राम्रो गोल हर्सिङ एफसीबाट। यो फर्स्ट हाफको अन्ततिर एक गोल गरी अहिले हजुरहरूलाई फर्स्ट हाफको अन्ततिर बताउनु पर्दा हर्सिङ हट्टा एक गोल गरी अगाडि छ भने हर्सिङ एफसी गेल बस्ती 0मा रहेको छ। यो पहिलो हाफको अन्तकोतिर हर्सिङ एफसीबाट एक गोल गरी अगाडि छ भने गेल बस्ती 0मा रहेको छ। हजुरहरूलाई फर्स्ट हाफको आजको फाइनलको फर्स्ट हाफको गेम सकियो। हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि हर्सिङ एफसी एक गोल गरी अगाडि छ भने गेल बस्ती एफसी 0मा रहेको छ। हजुरहरूलाई शेर्पा चोचो भ्लगमा कन्टिन्यू सेकेन्ड हाफको गेम पनि देखाउनेछु। हजुरहरूलाई सेकेन्ड हाफको यो फाइनल खेलाको गेम देखाउन गइरहेको छु। हजुरहरूलाई स्कोर मैले बताइसकेँ। हर्सिङ एफसी एक गोल गरी फर्स्ट हाफमा अगाडि छ भने गेल बस्ती 0मा रहेछ। सेकेन्ड हाफको कन्टिन्यू शेर्पा चोचो भ्लगमा हजुरहरूले हेर्नु पाइरहेछ। कर्नर किक हुनु गइरहेछ गेल बस्ती तर्फबाट। सर्ट गरेको थियो, राम्रो सर्ट, तर पोस्टदेखि बाहिर ब्याक किक। राम्रो चान्स पाइरहेछ हर्सिङ एफसी तर्फबाट, तर पास मिस। राम्रो चान्सेस गेल बस्ती खेलाडी राम्रो बल लगेर गइरहेछ। जर्सी नम्बर 9 फल किक, अम्पायर महोदयबाट येल्लो कार्ड हर्सिङ एफसीको 4 नम्बर खेलाडीलाई। गेल बस्ती एफसी तर्फबाट खेलाडी 9 नम्बर खेलाडीले फल किक गर्नु गइरहेछ। राम्रै गएको थियो, राम्रो सर्ट गएको थियो, तर पोस्टमा लागेर बाहिर गोल हुन सकेन। राम्रो बल लगेर गइरहेछ हर्सिङ एफसी तर्फबाट खेलाडी 6 नम्बर जर्सी नम्बर खेलाडीले। पास बल, आउट बल, राम्रो चान्सेस बल, राम्रो हर्सिङ एफसीबाट सेफ किपरबाट राम्रो चान्सेस जर्सी नम्बर 9
आमामामा कर्नर बल हो है। ए होइन जस्तो लाग्यो।
ब्याक किक, चान्सेस बल गेल बस्तीको, तर आउट बल, कोही खेलाडी थिएन पासमा।
आमामा तल भइदिन हेर न फेरि। 6 र 9 चाहिँ राम्रो छ उनीहरूको।
चान्स बल हर्सिङ एफसीको, तर पोस्टदेखि बाहिर गोल हुन सकेन। ब्याक सुट, चान्स बल गेल एफसीको खेलाडीलाई, तर ब्याक किक।
हान्नु त दिएन अन्त उसलाई।
हजुरहरूलाई सेकेन्ड हाफको स्कोर बताउनु पर्दाखेरि गेल बस्ती एफसी 0 अनि हर्सिङ एफसी 1 गोल गरी अगाडि छ। सेकेन्ड हाफको खेला चलिरहेछ। हर्सिङ एफसी तर्फबाट खेलाडीले कर्नर किक हुनु गइरहेछ। राम्रो सर्ट गएको थियो, तर ब्याक सुट। राम्रो चान्सेस, राम्रो सर्ट गएको थियो हर्सिङ एफसी तर्फबाट, तर पोस्टदेखि माथि गोल हुन सकेन। ब्याक किक हर्सिङ एफसी तर्फबाट फल किक हुनु गइरहेछ खेलाडीले। राम्रो सर्ट, तर पोस्टदेखि बाहिर ब्याक किक। राम्रो चान्सेस 11लाई, तर राम्रो बल लगिरहेछ, पास मिस।
गेल बस्ती खेलाडी राम्रो राम्रो बल, आउट बल, ह्यान्ड बल। जर्सी नम्बर 13 येल्लो कार्ड रेफ्री महोदयबाट बल किक पाइरहेछ लिङलिङ एफसी खेलाडीले। हजुरहरूलाई बताउनु पर्दा अब सेकेन्ड हाफको गेम अन्त अन्ततिर स्कोर बताउनु पर्दा हर्सिङ एफसी 1 गोल गरी अगाडि छ भने अनि लिङलिङ गेल बस्ती एफसी 0मा रहेको छ। फल किक गर्नु गइरहेछ गेल बस्ती एफसीका खेलाडीबाट। फल किक गर्नु गइरहेछ, राम्रो, तर किपरको हातमा बल, सेभ बल। फल किक हुनु गइरहेछ लिङलिङ बस्तीको, यो चान्सेस बल हो तर आउट बल, आउट चान्स बल यो लिङलिङ एफसीलाई, ए गेल एफसीलाई। आउट बल। अन्तिम चरणमा आउट चलाउनु गइरहेछ गेल एफसीको तर्फबाट, आउट बल। आजको अन्तिम अन्तिम चरण गेम, आज गेम पनि समाप्त भयो। आजको उपविजेता दल हर्सिङ एफसी बन्न पुग्यो। गेल मिलन सङ्घद्वारा खेलाएको यो आजको फुटबल फाइनलको म्याचमा हजुरहरूलाई शेर्पा भ्लग के कसो लाग्यो? राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको उपविजेता दल हर्सिङ एफसी बन्न पुग्यो। हारको सामना गर्न पर्यो गेल बस्ती एफसीले। आज शेर्पा भ्लगमा के कसो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु हजुरहरूमाझ। आजलाई बिदा पाउँ, बाई बाई।